युगदर्शन मिडियामा जातीय समता समाजका महासचिव खगेश्वर शर्माज्यूलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि सम्भवतः पहिलो पटक तपाईँ समता समाजको महासचिवमा चयन हुनुभयो, कस्तो महसुस गरिराख्नु भएको छ?
ठिकै छ, जिम्मेवारी बोध भएको महसुस गरेको छु। नेपालको एउटा प्रत्यक्ष रूपमा एउटा दलित आन्दोलनसँग जोडिन पाएको छु, जिम्मेवारी बोध भएको महसुस गरेको छु।
अनि योभन्दा पहिला पनि तपाईँ भारत शाखामा, जातीय समता समाजको भारत शाखामा रहेर काम गर्नुभयो, त्यहाँ अध्यक्ष भएरै काम गर्नुभयो। अब त्यहाँको अनुभूति के कस्तो छ?
भारतमा म एकता समाज हुँदै, मूल प्रवाह हुँदै, त्यसपछि जातीय समता समाजको केन्द्रीय उपाध्यक्ष, महासचिव लगायत लास्टमा चाहिँ म अन्तिममा 2009 को नेरागेरामा म अध्यक्ष भएको थिएँ। त्यहाँ र यहाँ धेरै फरक छ। उहाँ दलित जातिहरूको बिचमा हामीले काम गरे पनि एउटा मजदुर दृष्टिकोण हुन्छ, टाइम टेबल हुन्छ, समयको चाहिँ एउटा निश्चित एउटा तय गरेको हुन्छ। त्यो समयमा हामीले आफ्ना कार्यक्रमहरू पुरा गर्ने काम भइरहेको हुन्छ। र अर्को कुरो के हो भनेपछि अब इन्डियामा काम गर्न केही सजिलो हो। अब यहाँको विषयमा अझै म चाहिँ लाग्न जरुरी छ। म भर्खर हो, फेब्रुअरी यहाँको फागुनको 22 गते म नेपाल आएको हो र अहिले अब म यतै नेपालतिर नै अब जातीय समता समाजको जिम्मा लिएर म अगाडि बढ्ने जिम्मा छ। त्यसले गर्दाखेरि अब यहाँको विषयमा अब चाहिँ अनुभव बटुल्दै जाने हो। मलाई लाग्छ यो दलितहरूको समस्याहरू जुन छन् योसित म जोडिएको कारणले गर्दाखेरि यहाँको आधारभूत वर्ग भएको कारणले गर्दा पनि त्यति असहयोग हुन्न भन्ने कुरामा मलाई विश्वास छ।
अनि यो जातीय समता समाज नेपालको जातीय सङ्गठन मध्येमा सबैभन्दा पुरानो मानिन्छ।
हजुर,
योभन्दा पुरानो त्यस्तो कुनै सङ्गठन भयो जस्तो हामीलाई लाग्दैन। तर यति पुरानो सङ्गठन भएर पनि तपाईँहरू अब साङ्गठनिक रूपमा अलिक सुदृढ हुन सक्नु भएन, यसको पछाडि कारण के होला?
मैले दुई तिनवटा कारणहरू थाहा। यसो चाहिँ मेरो यो जुन एउटा हाम्रो राष्ट्रिय भेला भयो, राष्ट्रिय भेला हुनुभन्दा पहिला वैशाखको 7 र 8 गते जातीय समता समाजको केन्द्रीय समिति मिटिङ बसेको थियो। त्यही मिटिङले नै मलाई जिल्लाव्यापी चाहिँ मलाई हिँड्ने मलाई वातावरण बनाएको थियो र म केही जिल्लाहरूमा म जाने काम भयो, 9-10वटा जिल्लाहरूमा म घुम्ने काम भयो। र त्यो घुम्ने सन्दर्भमा लगभग जातीय समता समाजभित्र लाग्नुभएका दलित साथीहरूको उत्साहित हुनुहुन्छ र हाम्रो कार्यक्रम आएन भन्ने नै उहाँहरूको धेरै दुखेसो थियो र केन्द्रीय समितिले कार्यक्रम ल्याउन सकेन भन्ने कुराहरू थियो। र यो तिनवटा विषय देख्छु मैले। एउटा कुरा 2044 सालकोमा चाहिँ स्थापना भएको सङ्गठन आज व्यापक राष्ट्रिय रूप लिनु पर्थ्यो, त्यो लिन नसकेको अहिले देखिएको छ। त्यसलाई हामीले सुधार गरेर जान्छौँ। अर्को एउटा कुरा यो देशको जुन राजनीतिक माहौल छ, एउटा दलाल, एउटा नोकरशाही प्रवृत्तिको जुन एउटा यहाँको राजनीतिक माहौल छ, एउटा एक हदको चाहिँ तपाईँको आर्थिकमा पैसाहरूमा चाहिँ बिक्ने, अब यी ठुला पार्टीहरूले चाहिँ आफूतिर एउटा भोट ब्याङ्कको रूपमा चाहिँ जुन उपयोग गर्ने जुन चलन छ, त्यसले गर्दा एउटा त्यो भयो, दुईटा कारण भयो। तेस्रो कुरो अब हामीहरू पनि बराबर लाग्न नसकेको मैले महसुस गरेको छु है। हाम्रा साथीहरू पनि लाग्न नसकेको त्यो मैले महसुस गरेको छु। र अस्ति यो चाहिँ हाम्रो राष्ट्रिय जेठको 23 र 24 को हाम्रो राष्ट्रिय भेला भएको छ। व्यापक विगतको चाहिँ हामीले समीक्षा गर्ने काम भएको छ र आगामी दिनमा यो यहाँको नेपालमा रहेका दलित जातिहरू व्यापक एउटा राष्ट्रियव्यापी रूप पनि हामीले एउटा अभियानकै रूपमा चाहिँ हामी लाग्ने भनेका छौँ। मलाई लाग्छ हामी एउटा तत्कालीन उपलब्धि भन्दा पनि सिङ्गो एउटा 40-42 लाख दलित जातिहरूको समस्याहरूलाई लिएर हामी देशव्यापी रूपमा नै लाग्छौँ सङ्गठन बनाउनमा।
अनि के यस्तो भन्न सकिन्न कि जस्तो कि 62-63 सालको आन्दोलनपछि अथवा 72 सालको संविधानपछि अब यो राज्यले दलित जातिको समस्यालाई समाधान गर्यो, तर तपाईँहरूको माग चाहिँ पुरानै भयो, त्यो कारण सङ्गठन नबनेको भन्न सकिन्छ?
तर त्यसो होइन, राज्यले हामीलाई सम्बोधनै गरेको छैन। 2063 62-63 सालको आन्दोलनले पनि हामीलाई सम्बोधन गर्न सकेको छैन। यो संविधान सभाले पनि अहिले चाहिँ ठेट रूपमा चाहिँ हाम्रो दलित जातिहरूको चाहिँ समस्याहरूप्रति उसको ध्यानै आकर्षणै छैन। यदि त्यसो हुन्थ्यो भने त रुकुममा नवराज सुवेदी, नवराज विकास सहितको 6 जना मान्छे त मारिन्नथे। त्यस्तै त कैयौँ जिल्लाहरूमा त्यस्ता घटनाहरू घटिरहेका छन्। त्यसमा हाम्रो एउटा तत्कालीन समस्याहरू भनेको यो राज्यबाट जुन दलितहरूले पाउने हक अधिकारबाट पनि वञ्चित छौँ हामी, एक।
अर्को कुरो, आज 21औं शताब्दीको युगमा पनि आएर हामी छुवाछुतको विरुद्धमा नारा लाएर यो देशमा हिँड्न पर्नु भनेको भने हाम्रो लागि एउटा चाहिँ के हो भने एउटा लज्जाप्रद हो। र आज यही दलित जातिहरूको समस्याहरू लिएर विभिन्न दलित एउटा चाहिँ अभियन्ताका रूपमा पार्टीहरूले चाहिँ दलितहरूलाई चाहिँ एउटा उपयोग गर्ने सवालमा माओवादीले उपयोग गरेर 10 वर्षसम्म, एमाले उपयोग गरिरहेको छ, काङ्ग्रेसले उपयोग गरिरहेको छ। तर यसको पछाडिको कारण के हो भने दलित जातिहरू भावनामा बग्नुको पछाडि कारणले गर्दाखेरि आज यो दलितहरूको समस्याहरू, शक्तिहरू डिभाइड भइरहेको छन्, बाँडिएको छ। जसको यो शक्तिलाई हामीले चाहिँ ग्यादरिङ गर्न जरुरी छ, सङ्गठित गर्न जरुरी छ, सचेत गराउन जरुरी छ। र यो दलित जातिहरूको एउटा छुट्टै आन्दोलन पनि होइन, फेरि दलित जातिहरूको सिङ्गो एउटा राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्याहरूको निमित्त अहिले हामी राष्ट्रिय समस्याहरूसँग जुझ्ने भनेको नै नेकपा मसालको राजनीतिसँग नजोडिकन हामीले अरू पार्टीहरूसँग हामीले दलित जातिहरूको मुक्ति होला भन्ने कुरा हामीले देखेका छैनौँ।
यो दलित जातिहरूको अथवा दलित सङ्गठनको पछिल्लो गतिविधिलाई हेर्दाखेरि बढी दलित सङ्गठनहरू राजधानी केन्द्रित भएको देखिन्छ। धेरै जसो काठमाडौँमा आन्दोलन गर्नुहुन्छ अथवा वक्तव्यबाजी गर्नुहुन्छ। तर जस्तो पहिला पहिला तपाईँले गर्नुहुन्थ्यो नि, मन्दिर प्रवेश कार्यक्रम गर्नुहुन्थ्यो, तपाईँले सहभोज कार्यक्रम गर्नुहुन्थ्यो, आज ती कार्यक्रम तपाईँले मात्रै होइन अरू कुनै पनि दलित सङ्गठनले गरेको देखिन्न। यसको पछाडि कारण के होला? किन सङ्घर्षको रूप यसरी चेन्ज किन भयो?
एकदम तपाईँले जुन एउटा क्वेसन, यो गम्भीर क्वेसन हो। अहिले हो, हामी पहिला सरदारी नगर चाहिँ परिवेशमा ठुलो एउटा आन्दोलनै भएको थियो, विभिन्न बागलुङमा चाहिँ तपाईँको चाहिँ ठुलो आन्दोलनहरू भएको थियो, कैयौँ मन्दिरहरूमा सहभोज कार्यक्रमहरू गर्ने काम भएको थियो। एउटा लामो समय हाम्रो एउटा ब्रेक जस्तो भएको छ र हामी छिटै अब यी कार्यक्रमहरूलाई कसरी जाने के गर्ने हामी अहिले छलफलमा छौँ र अहिले सङ्गठन निर्माण, बैठक, भेला, प्रशिक्षण र चैत्यसम्मको कार्यक्रम हाम्रो चाहिँ प्याक भइसकेको छ। यो बिचमा अब हामी कसरी जाने के गर्ने फेरि हामी सरसल्लाह गरेर कार्यक्रम लिएर जानुपर्छ। हामी यो वक्तव्यबाजीहरू भन्दा पनि अब यो यसलाई हामीले एउटा स्पिड समाएर जान्छौँ।
अनि यो अब यो दलित जातिसित सम्बन्धित एउटा जुन आरक्षणको विषय छ, यसमा धेरै एउटा परिवेशको टिप्पणी के छ भने यो आरक्षणको नाममा दलित जातिकै अलि टाढा बाठा र सम्पन्न मान्छेले आरक्षणको फाइदा उठाए, त्यो पीडमा परेका वास्तविक गरिब दलितहरूले फाइदा उठाएनन् भन्ने खालको टिप्पणी सुनिन्छ। यसमा सत्यता पाउनुहुन्छ?
हो, एकदम हो। यो मैले एकपल्ट म इन्डिया हुँदाखेरि यो चाहिँ यहाँ नेपालमा एउटा दलित आयोग बनेको रहेछ, त्यसमा दलितहरू होलान् भन्दा त त्यता बाहुन र क्षेत्रीहरूलाई भेटाएँ मैले। एक अरू कुरो कैयौँ ठाउँमा अहिले म यो देशभित्र बस्दाखेरि पनि जुन एउटा पिछडिएको वर्ग छ, एउटा आरक्षण पाउनुपर्छ भन्ने जुन छ, अहिले त्यो हाम्रो स्कुलहरूमा हाम्रो प्युठानको कुरा गर्नु पर्दाखेरि स्कुलहरूमा पनि अब विद्यार्थीहरूलाई तपाईँको त्यो के दिने गर्छ अरे, त्यो विद्यार्थीहरूलाई तपाईँको दलित जातिहरूलाई पढ्नको निमित्त चाहिँ तपाईँको छात्रवृत्ति दिने रहेछ।
छात्रवृत्ति।
त्यो छात्रवृत्ति भनेको के भएछ भने अहिले त दलितहरूलाई मात्र नभएर अरूलाई पनि दिनु लाग्यो, किन बाहुनभित्र पनि क्षेत्रीभित्र पनि जनजातिभित्र पनि त्यो जात छ, त्यसले गर्दा उनीहरूलाई पनि समान तरिकाले बाँडिदिनुपर्छ भनेर त्यसरी बाँडेर रहेछ। अब यी समस्याहरू छन्, गम्भीर रूपमा समस्या छ। यो आरक्षणले पनि यो दलित जातिहरूको पिचसम्म जुन पिछडिएको वर्ग छ त्यहाँ पुग्न सकेको छैन। एक अरू कुरो आरक्षण भनेको दीर्घकालीन होइन, अहिलेको तत्काल यो व्यवस्थाभित्र चाहिँ हामीले आरक्षण हुनुपर्छ भनेका हौँ, तर आरक्षण समकालीन रूपमा होइन, समग्र रूपमा होइन। यो आरक्षणले दलित जातिहरूको समस्या समाधान गर्न सक्दैन। यसको विकल्प भनेको परिवर्तन हो है, जस्तो समता आन्दोलन हो।
अनि यो अहिले यो 72 सालको संविधानमा दलित समुदायका खास गरी भूमिहीन दलितहरूलाई एकपटकलाई जमिन दिने भन्ने कुरा संविधानमा उल्लेख छ। त्यो क्षेत्रमा केही प्रगति भएको पाउनु भएको छ? पाउनु भएको?
नै, यो दलित जातिहरूले जति हुनुपर्ने त्यसमा चाहिँ 1% पनि, मैले त अझ 0.1 भन्छु। अझ दलित जातिहरूलाई न्यूनतमता, दलित मात्रै होइन, एउटा सिङ्गो नेपाली जनता एउटा सुकुम्बासीको रूपमा रहेका छन्, कैयौँको एउटा भूमिहीन छन्, तिनीहरूलाई पनि कमसेकम कति रोपनीसम्म उनले जग्गा दिने है, कति रोपनीसम्म जग्गा दिने, त्यो न्यूनतम त्यही छुट्याएको छैन। एक उनीहरूको नाममा दिने कुरा, उनले त्यो हक पाउने कुरा आज 20-30 वर्ष चाहिँ तपाईँको चाहिँ त्यहाँ बसेको छ, त्यो जग्गाको लागि पनि एउटा बाहुन क्षेत्रीहरू अन्य उच्च जातिहरूले त्यसलाई चाहिँ प्राप्त गरिरहेका छन्। तर दलित जातिहरूले केही साथीहरू टाढाबाटाहरूले पाएका छन्, तर जसले पाउनु पर्ने तिनले अहिलेसम्म पाएका छैनन्। अब मेरै कुरा गर्नुहुन्छ भने मेरो 3 रोपनी जग्गा पुग्न पुग 3 रोपनी जग्गा छ। मेरै घर चाहिँ अब यो भन्न यो मेरै घर चाहिँ ऐलानी जग्गामा छ, त्यहाँ करिब मैले 53 सालमा घर बनाएको है।
त्यो अहिलेसम्म त्यो विषयमा अब त्यस्तै चाहिँ लगभग लगभग तपाईँको 300-350 घर छन् त्यहाँ चाहिँ तपाईँको माण्डवीमा। अब त्यहाँ लगभग लगभग त्यो विषयमा अनुसन्धान छैन, छानबिन छैन, केही छैन है। अब त्यसै बसिरहनु भएको छ, कसैको 1 रोपनी छ, कसैको चाहिँ 1.5 रोपनी जग्गा छ। कमसेकम त्यो विषयमा अहिले पनि पहल भएको छैन है। त्यसले गर्दाखेरि झन् म एउटा राजनीतिक फाइटमा भएको मान्छेको त यो गधा छ भने आम मान्छे तल्लो पिँधमा जुन जस्तै वाडाका एउटा वाडा अध्यक्ष, वाडा सदस्यसँग नै तपाईँको सम्पर्क नभएको झन् के गति छ उनीहरूको। त्यसले गर्दा यो भूमि सम्बन्धमा यो पनि चाहिँ हामी दलित जातिहरू धेरै पछाडि छौँ र यसको लागि पनि हामीले योजना बनाएर यसको लागि पनि हामीले आन्दोलन सङ्घर्ष गर्नुपर्छ भन्नेमा छौँ हामीहरू।
अनि तपाईँको यो गत जेठ 23-24 को राष्ट्रिय भेलाले अब बेग्लै निर्वाचन क्षेत्र दलितको लागि बेग्लै निर्वाचन क्षेत्रको माग उठाउनुभयो, यो कस्तो खालको माग हो?
हजुर, यो चाहिँ एउटा हाम्रो मात्रै नभएर एउटा सिङ्गो नेपालमा रहेको एउटा 40-42 लाख दलित जातिहरू जुन छ, आज हामीहरूलाई अहिले पनि यहाँको यो सरकारले यो गणतन्त्र आएको भनिन्छ, संविधान सभाबाट एउटा संविधान बन्यो, यसलाई हामीले संरक्षण गर्नुपर्छ त भनेका छौँ। हामीले यसैमा टेकेर चाहिँ हामीले आन्दोलन गर्ने भनेका छौँ। किन भनेपछि दलित जातिहरूको बाहुल्यता छ। आज यत्रो दलितको सङ्ख्या हुँदाहुँदै पनि चाहिँ के भएछ भनेपछि हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने काम भइरहेको छ है। माओवादीले, काङ्ग्रेसले, एमाले, राप्रपाले, सबै यिनी पार्टीहरूले, सबै पार्टीहरूले हामीले एउटा भोट ब्याङ्कको रूपमा चाहिँ हामीलाई प्रयोग गर्ने काम भएको छ। यसका लागि हामीले काठमाडौँ र प्रदेश स्तरीय रूपमा चाहिँ हामीले यसलाई अन्तर्क्रिया गर्ने भनेका छौँ। यहाँका बुद्धिजीवी, राजनीतिक दल लगायत यसलाई हामीले चाहिँ अन्तर्क्रिया गर्ने भनेका छौँ। र एउटा जुन जहाँ एउटा चाहिँ पश्चिमतिर चाहिँ कैयौँ जिल्लाहरू चाहिँ तपाईँको दलितहरूको एउटा बाहुल्यता भएको ठाउँ छ, प्युठान छ, बागलुङ छ है, अर्घाखाँचीहरू छन्, यस्ता यस्ता जहाँ बाहुल्यता छ त्यहाँ हामी प्रतिस्पर्धा गरेर जानुपर्छ, ताकि त्यो एउटा त्यो प्रतिस्पर्धा गर्ने एउटा चाहिँ त्यो क्षमताको पनि विकास होस् है। कमसेकम म त्यहाँ पनि एउटा चाहिँ भिड्न पर्छ है, आफ्नो चाहिँ समुदायको निमित्त, आफ्नो देशको निमित्त पनि हाम्रो आफ्नो चाहिँ त्यसले लड्न पर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू छ। अब हामीले यो अहिले पास गरेका छौँ, यसलाई हामीले अब व्यापक रूपमै काठमाडौँमा र प्रदेश स्तरमा ठुला ठुला बुटोल जस्ता, पोखरा जस्ता, नेपालगञ्ज जस्ता एउटा ठाउँ ठाउँमा हामीले चाहिँ यसलाई अन्तर्क्रिया गर्ने भनेका छौँ। अब यसमा हामी छलफलमै छौँ अहिले।
जस्तो तपाईँहरूको यो प्रारम्भिक धारणाका कुरा गर्दाखेरि एउटा निश्चित क्षेत्रमा सबै पार्टीका दलित उम्मेदवार मात्रै प्रतिस्पर्धा गर्ने भन्न खोज्ने हो
एकदम एकदम एकदम, हजुर हजुर, एकदम दलित मात्रै त्यहाँ हामी प्रतिस्पर्धा गर्ने, त्यो क्षेत्र छुट्याउनुपर्छ भन्ने छ हाम्रो।
अनि कमसेकम देशमा कतिवटा सिट त्यस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँहरूलाई?
यो कम्तीमा पनि हामीलाई माथि 25 तल 15 सम्म हाम्रा सिटहरू सुरक्षित हुनुपर्छ।
देशैभरिका तपाईँको कुल 275 मध्ये तपाईँहरूले त्यति हुनुपर्छ भन्ने कुरा।
हजुर, सङ्ख्यात्मक रूपमा हेर्दाखेरि पनि मध्ये हजुर न्यूनतम त हाम्रो त्यो समय बढ्न पनि सक्छ।
अनि यस सन्दर्भमा कतिपय दलित साथी दलितहरूको भनाइ के पनि छ भने हामी एउटा अन्तर्क्रिया कार्यक्रममा उनीहरूले अब यो दलितहरू सबै पार्टीमा जम्मा भएका दलितहरूको सङ्ख्या हेर्दाखेरि सङ्ख्या ठुलो छ, त्यसो भए कारणले दलितहरूको एउटा बेग्लै खालको एउटा भौगोलिक क्षेत्र जिल्ला छुट्याउनु पर्छ, तपाईँहरूसँग मिल्दोजुल्दो खालको माग उनले पनि राखेका थिए।
हजुर हजुर,
अनि यो तपाईँहरूको अहिलेको यो नयाँ माग उनीहरूको त्यो तर्कमा केही सामिप्यता छ के?
नै अहिले हामीले यो अन्तर्क्रिया मलाई लाग्छ अहिले कुनै पार्टीले ल्याएको होला, त्यो अनौपचारिक ल्याए जस्तो मैले मानेको छु, त्यस्तो जातिबिच छलफल गरेर आए जस्तो मैले मानेको छैन। किनभने त्यो गर्दा बित्तिकै चाहिँ यिनी चाहिँ जुन दलाल भ्रष्ट छन् राजनीतिक दलहरू चाहिँ यिनीहरूको त भोट त घट्ने भयो, यिनीहरू त 42 लाख भोट त घट्ने भयो त। त्यसले गर्दा यिनीहरूले यसलाई चाहिँ एउटा चाहिँ त्यसरी चाहिँ सिधै आए जस्तो मानेको छैन। हामी अब यसको फेस गरेर जान्छौँ, यसलाई के कति छ, कस्तो छ, कुन जिल्लामा कस्तो छ, यो सबै हामीले यसलाई हामीले चाहिँ अध्ययन गरेर जाने कुराहरू छ।
अब अलिकति तपाईँहरूको यो क्रिस्चियनिटीको विषयमा कुराकानी गरौँ। जुन इसाईकरण भइरहेछ, यो इसाईकरणको सबैभन्दा बढी मार के भनिन्छ भने एक नम्बरमा दलित समुदायमा प्रभाव छ, त्यसको दोस्रो नम्बरमा जनजातिहरूमा बढी प्रभाव छ भन्ने कुरा छ। यस्तो किन भयो? तपाईँहरूले चेतना जागिर गर्न सक्नु भएन वा अरू कुनै कारण छ त्यसको पछाडि?
यसको यो अहिले नेपालको सिङ्गो हामी यो 2.75 करोड जनसङ्ख्या मध्येमा यो देशकै लागि एउटा यो क्रिस्चियनको एउटा चाहिँ प्रवेश र क्रिस्चियनमा आबद्ध हुने नेपाली जुन हाम्रो चाहिँ नेपालको जुन सिङ्गो एउटा जनताहरूको एउटा ठुलो एउटा समस्या देखिएको छ। यो हामी दलित जातिहरू त्यतातिर जानुमा मुख्य कारण भनेको यहाँको व्यवस्था हो। हामीले सचेत गराउन सकेनौँ भन्नुभन्दा पनि यहाँको व्यवस्था हो है। किनभने हिजो राणा रह्यो, उसले कडा कानुन बनाइदियो दलित जातिहरू दबाउनुको निमित्त। राणालाई फालियो, पञ्चायतले 30 वर्षसम्म हामीलाई चाहिँ त्यहाँ पनि दबाउने काम गर्यो। अब यो बहुदलीय आइसकेपछि, बहुदलीय व्यवस्था आइसकेपछि कमसेकम यो दलित जातिहरू दलितको रूपमा रहन्नन् कि भन्ने थियो, त्यो पनि भएन। यहाँ पनि दलित जातिहरूलाई प्रयोग गर्ने मात्रै भयो। र 62-63 सालको आन्दोलन र चाहिँ तपाईँको गएर यो चाहिँ तपाईँको यो चाहिँ 72 सालको यो संविधान सभाको चुनावहरूले पनि हामीले एउटा ठुलो आशा के गरेका थियौँ, एउटा दलित जातिहरूको निम्ति एउटा निश्चित एउटा कानुन बन्छ है। तर त्यसो त भएन। जनसंविधान सभाकै चुनावबाट चुनाव भइसकेपछि झन् हाम्रा त धेरै दलित जातिहरूमाथि चाहिँ एउटा उत्पीडन भयो, मारिने काम भयो है, दलित महिलाहरूमाथि बलात्कार हुने, उनलाई आज पनि चाहिँ उनीसँग भेदभाव गर्ने त्यो काम त्यो क्रिस्चियनको मुख्य समस्या के हो भनेपछि अब तपाईँको हामीले चेतना दिन नसकेको होइन, हामीले जहाँ हो जे हो जुन ठाउँमा हामी चाहिँ बोलिरहेका छौँ, यो मुख्य समस्या भनेको यहाँको राज्य व्यवस्था हो, जसको कारण निराशता है, निष्क्रिय। अब यिनी धर्मले, हिन्दू धर्मले हामीलाई दमन गरेको छ, अन्याय गरेको छ, छुवाछुत गरेको छ, भेदभाव गरेको छ है। अब बुद्धको पनि अब त्यो बुद्धमा गएर पनि यो समस्या समाधान हुन्न भन्दा भन्दा कतिपय बुद्ध, तर नेपालमा सम गएर त्यो बुद्धभन्दा पनि चाहिँ क्रिस्चियनतिर चाहिँ बढी लगाव हुनुको पछाडि गयो भने चाहिँ पैसा त्यहाँ गइसकेपछि त्यहाँ प्रवेश गरेपछि मेरा छोराछोरीले यसले पढाइदिन्छ है, यहाँ भेदभाव हुँदैन, यहाँ छुवाछुत हुँदैन र पैसा मुख्य कुरो यहाँको अहिले पैसा। र अहिले पनि हामीले देखिरहेका छौँ करिब करिब 30 लाख जति चाहिँ अहिले क्रिस्चियनहरू यहाँ चाहिँ बनेको भएको चाहिँ हामीले तथ्याङ्क प्राप्त गरिरहेका छौँ। त्यही क्रिस्चियनकै कारणले गर्दाखेरि, विदेशीको नागरिकताकै लिएकै कारणले गर्दाखेरि आज व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ जुन राष्ट्रमा एक थोप्लो रगत बगाएको छैन, यो राष्ट्रको निमित्त एउटा अलिकति तपाईँ कुनै चाहिँ तपाईँको चाहिँ then छैन, आज ऊ आज ठुलो पार्टीको रूपमा आज यहाँ अगाडि आइरहेको छ। जो कि तपाईँ हामी आज वर्षौँ वर्ष, आज 40-42 वर्ष मेरो जीवनका कुरा गर्नुहुन्छ भने 40-42 वर्षको इतिहास जोडिएको छ है। भनेपछि हामीभन्दा अझ अग्रजहरूको चाहिँ वर्षौँ 60-70 वर्षको इतिहास जोडिएको छ, जेल नेल दुनियाँ खाइएको छ। आज हामी चाहिँ तल छौँ। आज उनीहरू आज अस्ति भर्खर आएर, अस्ति आएर आज चाहिँ जुन किसिमले हाइलाइट आउनुको पछाडि कारण के भने एउटा पैसाको कारण, पावरको कारण, विदेशीहरूको चलखेल, एनजिओ आइएनजिओको चलखेल र विशेष गरेर यो अमेरिकाबाट जुन किसिमले एउटा चाहिँ परिचालन भएको छ, यो एउटा दलित जातिहरूको निमित्त अत्यन्त दुखदायी हो। क्रिस्चियनमा गएर पनि त्यहाँ पनि भेदभाव छ, त्यहाँ पनि छोइछिटो छ भन्ने कुरोमा हामी क्लियर छौँ। यो नेपाली जनता क्लियर हुनुपर्छ। त्यसका लागि पनि हामीले एउटा प्रशिक्षण क्लास र व्यापक भण्डाफोर गर्न जाने भनेको हाम्रो योजना छ।
यस सन्दर्भमा तपाईँले भर्खर भने जस्तै यो दलित समुदायमा एउटा एनजिओको प्रभाव पनि चर्को छ। अब यस्तो भन्न सकिन्छ कि एनजिओको प्रभावका कारणले तपाईँहरू राजनीतिक गतिविधिहरूलाई फरक पर्यो भन्न सकिन्छ?
एकदम एकदम हो नि। नेपालमा त एउटा व्यापक एउटा एनजिओ परिचालन छ नि, हरेक पार्टीले एनजिओ चलाएर बसिरहेको छ। दलितहरूले यही एनजिओ चलाउनुको कारणले गर्दा सांसद भएका दलितसम्म चाहिँ तपाईँको बाहिर बाहिर भएका छन् अहिले है। हामीले त देखिरहेका छौँ। हिजो चाहिँ तपाईँको कुटाइ खाएका, जेल गएका है, हाम्रै पार्टीभित्रका सांसदहरू चाहिँ तपाईँको एनजिओ चलाएर बसेको थियो। यथार्थ कुरो छ त्यो त है। नेपालमा एक नम्बरमा एनजिओ नेपालमा घुसेको त 90 लाख, आजभन्दा करिब करिब तपाईँको म 3 या 4, 2003 या 4 सालतिर त हेर्दा त 90 लाख जति सदस्य सङ्ख्या थियो त्यसको चाहिँ। अहिले त बढेर झन् कति भयो होला, मैले त्यो तथ्याङ्क भेटाएको छैन है। यसपछि आएर अहिले आएर क्रिस्चियन है, एउटा भनाइ छ, हामी नेपालीहरू गाईको पिसाबलाई हामीले गौतको रूपमा, चोखो रूपमा खान्छौँ। आज हामी छुवाछुतको लागि अन्त होस् भनेर नारा लगाइरहेका छौँ। जहाँ गाई काटेर मासु खाएको हुन्छ, आज अमेरिका आज चाहिँ विश्वमा आज चाहिँ साम्राज्यवादको रूपमा विकास भइरहेको छ। हाम्रो चेतना धेरै पछाडि छ आज पनि सिङ्गो नेपालीहरूको। त्यसमध्येमा अझ हामी त वर्षौँदेखि, वर्षौँ वर्षदेखि चाहिँ हामी चाहिँ थिचोमिचोमा छोइछिटोको भारलाई हामीले खेपिरहेको त हामी त स्वतः नै अब चाहिँ जसले राम्रो भन्दा बित्तिकै उतातिर लाग्नु त्यो चेतनाको कमी हो। तर क्रिस्चियन र आज यो चाहिँ तपाईँको एनजिओ आइएनजिओले विशेष गरेर यो दलित जातिहरूले ठुलो प्रभाव पारेको छ, यसलाई चिर्नुपर्छ। अब त्यता हामी लाग्दैछौँ, लागिरहेका छौँ, अझै अगाडि अलि अलि कसेर लाग्ने भन्ने कुराहरू छ।
अब फेरि एकपटक यो तपाईँहरूको यो एउटा जातीय भेदभावसित सम्बन्धित विषयमा फर्कौँ। यो अन्तर्जातीय विवाहको जुन कुरा छ, सरकारले अब अन्तर्जातीय विवाह गर्नलाई प्रोत्साहन गर्ने भन्ने नीति पनि ल्याएको छ, तर नवराज विक प्रकरणलाई त्यस्तो देखिएन। अनि तपाईँहरूले आफ्नो सङ्गठनको तर्फबाट यो अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्न आवश्यक छ भन्ने ठान्नुहुन्छ ठान्नुहुन्न?
एकदम एकदम, त्यो अनिवार्य शर्त हो यो। म तपाईँलाई एउटा वास्तविक कुरा भनौँ, मैले पनि अन्तर्जातीय विवाह गरेको। मैले 2043 सालमा उनी चाहिँ थापा छेत्री हुन्, म चाहिँ अब सुनार हो, हाम्रो प्रेम विवाह हो। जब म उनलाई 2045 सालमा बुटोलबाट उनलाई मैले आफ्नो प्युठान घर लगेँ, मलाई त्यहाँका टाठाबाट एउटा फटाहरूले हामी दुईजनालाई त्यो गाउँबाट निकाल्नुपर्छ भनेर उनीहरूले त्यो गाउँमा चाहिँ त्यो किसिमको सल्लाह गरे। त्यो सल्लाह गरिसकेपछि मेरो परिवारले के भन्यो भने, को आउनु रहेछ, मेरो मन लगाएर म आएकी हुँ है, मेरो माइत यहाँ पनि होइन है, र यहाँ को आउनु रहेछ, हेर तपाईँ यो विषय किन गर्नु पर्यो भन्ने कुराहरू भयो। तर तपाईँ चाहिँ त्यसमा नजानु ल, म बोल्छु भन्ने कुराहरू भयो। त्यहाँबाट दुईजना चार पाँचजना भएर आयो, चार पाँचजना भएर आइसकेपछि ल त तिमीहरू चाहिँ गाउँ छोडेर जानुपर्छ, होइन भने भोलिको दिनमा चाहिँ यो हाम्रा गाउँहरूका चेलीबेटीहरूलाई तिमीहरूका दलितहरूले चाहिँ बिगार्न सक्छन्, त्यो तुरुन्त निक्ल भन्दाखेरि हाम्रो श्रीमती चाहिँ अलिकति रन्किसकेपछि एक डेढ दुई घन्टा ढाई घन्टा चाहिँ बहस भइसकेपछि उनीहरू गए। यो अन्तर्जातीय विवाहलाई नवराजको कुरा मात्रै होइन, अहिले लगभग लगभग मेरो गाउँमा धेरैले अन्तर्जातीय विवाह गरेका छन्। अहिले त्यस्तो समस्या त्यस्तो केही देखिन्न। हामीले प्रोत्साहन गर्नुपर्छ है, यो हाम्रो सङ्गठनभित्र पनि हामीले त्यो प्रोत्साहन गर्नुपर्छ। यो समस्या त हामी दलित जातिहरूभित्र पनि छ, यथार्थमा छ। अब म एउटा सुनार भएँ, अब तल्लो जातिहरूको चाहिँ नछुने छोएको नखाने मान्छेहरू छ, तल्लो जातिको छोरीहरू विवाह नगर्ने चलन छ। त्यो यो माथिका जुन एउटा ब्राह्मणवादी सोच भएको भन्ने कुरा त्यो माथि मात्रै होइन, त्यो व्यापक रूपमा दलित जातिहरूमा पनि त्यो व्यापक छ। यसलाई हामीले चिरेर जानुपर्छ। यो हामीबाट पनि यो चिजलाई हामीले हटाउँदै जानुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ त्यसलाई। र माथिको कुरालाई पनि हामीले चाहिँ सङ्घर्ष गर्ने कुरामा यो ब्राह्मणवादी जुन दृष्टिकोण हो यसलाई हामीले चिरेर जानेको सवालमा हामी लाग्नै पर्छ र यो चाहिँ अन्तर्जातीय विवाहलाई हामीले प्रोत्साहन गर्नुपर्छ।
अघि तपाईँले भर्खर भने जस्तै यो दलित जाति बिचको यो दलित छुवाछुत छ, त्यो समस्या अहिले पनि भएको देखिन्छ, त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने लाग्छ?
अहिले पनि व्यापक छ। अहिले पनि व्यापक। अहिले तपाईँले भन्नुभयो भने यसका कैयौँ न्यूनीकरण त्यो चेतना नै हो। चेतनाको विकास भएर यिनलाई सचेत गराउने, यिनलाई क्लास प्रशिक्षण दिने, अन्तर्जातीय विवाह गर्ने, एक आपसको भोज भत्तरमा हामीले बस्ने खाने विवाह, वास्तविक त्यहाँका चाहिँ एउटा गाउँघरमा बसोबास छ, त्यसमा एक आपसमा हातेमालो गर्ने, दुःख सुखमा हातेमालो गर्ने, यो अन्तर्जातीय विवाह नै मलाई लाग्छ सबभन्दा उत्तम र एक आपसमा चेतना सङ्गठित गराउने, उनलाई सचेत बनाउने र त्यो आफूबाट हामी आफैबाट चाहिँ सुरुवात गर्नुपर्छ। त्यो व्यापक जानुपर्छ हामी।
अब यस्तै एउटा विषय के पनि छ भने यो दलित जातिहरूले थर लुकाउँछन्। त्यो थर लुकाएको कारणले अथवा केही समयपछि त्यो ओपन हुँदाखेरि, त्यो कुरा थाहा हुँदाखेरि कैयौँ दुर्घटना घट्ने भन्ने कुरा हुन्छ। यो थर लुकाउने कुरालाई लिएर तपाईँहरूको धारणा के छ? जस्तो छिमेकी देशमा यो जाति पहिचान पत्र दिने जस्तो प्रचलन पनि भारतमा देखियो, नेपालमा त्यस्तो खालको आवश्यकता छ वा यो थर लुकाउने समस्याको समाधान के हो?
यो थर लुकाउनु हुँदैन। म तपाईँको यो मिडियाबाट, यो युगदर्शन मिडियाबाट मैले यो सन्देश दिन चाहेँ, हामीले आफ्नो जातमा हामीले गर्व गर्नुपर्छ। हामी मेहनतकस वर्गका मान्छेहरू हौँ। हामीले कतै पनि गएर जात लुकाउनु पर्दैन। निर्धक्कका साथमा हामीले आफ्नो जात कामी, सार्की, दमाई, गायन, बाध्य, पौडी, च्यामी, डुम, टमाटर जो जो जे छ हामी त्यही लेख्ने चाहिँ हामीले त्यो चलन बसाल्नुपर्छ। एक यसले ठुलो समस्या ल्याएको हो भारतमा पनि, यहाँ नेपालमा पनि। अहिले पनि तिनी समस्याहरू छन्। भारतमा गएर उसले थापा लेखाउने, कसैले गौतम लेखाउने, अब यहाँ नागरिकता नेपाली छ है, नेपाली छ, या परियार होला या विक होला, तर इन्डियामा गइसकेपछि त्यो लेखाउने। अब कसैको चाहिँ तपाईँको सरकारी नोकरी लागिहाल्यो या पिएफ र इएसआई काटिहाल्यो भने त्यो र अब न्यूनतम पेन्सन त दिन्छ, त्यो न्यूनतम पेन्सन दिँदाखेरि यहाँ गएर उहाँको नाम मिल्दैन। सपोज कुनै दुर्घटना भइहाल्यो भनेपछि त्यो श्रीमतीलाई बिचरा त्यो समस्या।
अनि त्यो समस्या भएपछि त्यसलाई कसले प्रयोग गरिरहन्छ भनेपछि एमाले, काङ्ग्रेस प्रतिनिधिहरू त्यहाँका आज चाहिँ अब जनताका सेवा गर्ने भन्नेका मान्छेहरूले तिनीहरूलाई चाहिँ त्यो तिनीहरूलाई फाइदा है, ल तिम्रो मैले यो गराइदिएँ, यो गराइदिएँ, यो मिलाइदिएँ, अब तिमीले मलाई भोट दिनुपर्छ अनि प्रयोग हुने एउटा। यो दलित जातिहरूको यो कमजोरीका कारणहरूले गर्दाखेरि टाठा बाठा फटाहरूले चाहिँ यसमा चाहिँ फाइदा उठाउने काम गरिरहेका छन्। यो भारतमा पनि व्यापकता छ। यो म त भारतमा लामो समय बसेँ, करिब करिब म त 32-33 वर्ष त म त चेन्नईमै बसेँ, दक्षिण भारतमै बसेँ म, करिब करिब 26वटा स्टेटमा म घुमेँ हिजोका दिनहरूमा है। त्यसले गर्दाखेरि यो व्यापक रूपमा आफ्नो जात लुकाउने अनि त्यहाँबाट चाहिँ आफ्नै आफूलाई अब पहिचान लुकाउने अनि जात लुकाएर म ठुलो जात हो भन्ने एउटा के आफ्नो चित्त बुझाउने काम जसले गर्नुभयो त्यो क्षणिक हो, त्यो लामो समय टिक्दैन। त्यसले गर्दा यो जात लुकाउने सवालमा चाहिँ हामीले राम्रो मान्दैनौँ। हामीले गर्व गर्नुपर्छ कि हामी दलित मजदुर वर्गका मान्छे भएको कारणले गर्दा, काम गर्ने श्रम गरेर खाने मान्छेहरू भएको कारणले गर्दाखेरि हाम्रो पेसालाई सम्मान गर्नुपर्छ र हामी यो जात लुकाउने सवालमा हामीले राम्रो मान्दैनौँ।
अनि यो त्यो थरकै विषयमा यो कतिपय ठाउँमा यो नागरिकतामा अपमानजनक नामहरू राखिदिने खालको प्रकरण बाहिर आएका छन्, यसलाई कसरी लिनुभयो?
हो हो,
यो त सामान्य गल्ती हो या यो यसको पछाडि कुनै मनोवृत्ति छ?
यो गम्भीर हो, यो गम्भीर हो। म तपाईँलाई एउटा भनिदिइहालौँ, मेरै कुरा गरौँ, अरूले किन उदाहरण त अरूले किन दिनु पर्दैन। मेरो नाम खगेश्वर विक हो, खास भन्यो भने खगेश्वर विक। अब मेरो नागरिकता बनाउँदाखेरि मेरो बाउको नागरिकतामा सुनार भेटाइयो, नागरिकता खोज्दाखेरि सुनार भेटाइयो अनि सुनार लेखियो। तर त्यो जति बेला त्यतिखेर लेखाइदिएको थियो त्यतिखेर ठगेश्वर भनेर लेखिदिएको थियो त्यहाँ। अब हाम्रो माइलो भाउजूको नाम मटुली भनेर लेखिदिएको छ, कसैको के भनेर लेखिदिएको छ, कसैको के भनेर लेखिदिएका छन्। यो टाठा बाटाले त्यो हे दृष्टिकोणले हेरेको क्या, दबाइएको त्यो प्रचलन, त्यो संस्कृति त त्यो सामन्ती हो, हिन्दू ब्राह्मणवादी दृष्टिकोण हो। त्यसैको प्रचलनका कारणले अब उनले अब त्यही चिन्तनका कारणले उनीहरूले त्यसरी नाम राखिदिएका हुन्। त्यसै मेरो भनाइ के हो भनेपछि यो हे दृष्टिकोण हेला गरेर चाहिँ राखिदिए बोलेको नाम हो, त्यो गलत हो, त्यो सुधार्न पर्छ। अहिले पनि त्यस्तो छ भने सुधार्न पर्छ। जसले हाम्रो यो चाहिँ च्यानल हेर्छ उनीहरू सुधार्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब हामी कुराकानीको करिब करिब अन्तिमतर्फ छौँ। अब यस सन्दर्भमा मैले एउटा कुरा जोड्न चाहेँ। यो राष्ट्रिय मानव अधिकार आयोगले एउटा सर्वेक्षण गरेको थियो जातीय छुवाछुतको विषयमा। त्यो सर्वेक्षणमा के पाइएको थियो भने जस्तो सेयर होल्डरहरूको बिचमा एउटा दलित जाति एउटा गैर दलित जातिको समान सेयर छ भने उनको बिचमा भेदभाव कम भएको भन्ने त्यो रिपोर्टमा उल्लेख भएको थियो। त्यस्तो हुन सम्भव छ त्यस्तो?
त्यो त हुँदै हुँदैन त्यो। अब तपाईँले 10,000 सेयर हाल्नु होला, मैले पनि 10,000, कहाँ सम्मान भयो त? आर्थिक रूपमा पो त्यो त सम्मान भयो त, दृष्टिकोणमा त सम्मान भएन नि। सबैभन्दा ठुलो त दृष्टिकोण हो, चेतना माथि उठाउनु पर्यो। त्यो रूपमा हामी सम्मान रूपमा भयो भने बल्ल त्यो आर्थिक कुरा, आर्थिक त सेकेन्ड पोइन्ट हो है, त्यो त सेकेन्ड पोइन्ट हो, त्यसलाई मैले प्रमुखता मान्दैन। आर्थिक रूपमा सम्मान सम्मान सेयर हाल्दा बित्तिकै चाहिँ सम्मान हुन्छ भन्ने कुरा त्यो गलत हो। त्यसलाई प्रोत्साहन गर्ने अनि अलि धेरैमा जगाउन भन्ने हो त्यो, मैले बुझेको त्यो हो। त्यो अहिले पनि छ, त्यो व्यापकता छ। ल फल्नाले चाहिँ एउटा 50,000 हालेछ, के छ खगेश्वर जीवन भन्ने, ल मैले त्यहाँ अझै 10,000 बढाउँछु कि। आज त्यसैको परिणाम पनि आज देशमा सहकारीको समस्याहरू आइरहेको छ नि है। प्रोत्साहन गर्ने, त्यहाँ लग्ने, धस्ने, अन्तिममा चाहिँ एउटाले चाहिँ प्रयोग गरेर आज चाहिँ सहकारीहरू ठगीहरू आज जेलमा हुँदा करोडौँ चाहिँ उनीहरूले चाहिँ तपाईँको चाहिँ करोडौँ पैसा तपाईँको चाहिँ धरोडी टाँगेर निक्लेका छन् नि। त्यो करोडौँ रुपियाँ कहाँबाट आयो भनेर यो सरकारले सोध्दैन है। त्यो पछाडि कारणले त्यो उसलाई उक्साउने, उक्साएर त्यहाँ बढी जम्मा गराउने, त्यो भ्रष्टाचारीहरूलाई नै फाइदा हो त्यो। हामीलाई लाग्छ त्यस्तो किसिमको सहकारी एकाध होलान्, होइन भने त्यो एउटा पैसालाई प्रोत्साहन गरेर उनीहरू उसलाई अलिक उक्साउने काम मात्रै हो। त्यसले हामी दलित जातिहरूमा चाहिँ समानता, उच्च जाति र हामी बिचको बिचमा समानता वा दलित दलित जातिहरूको बिचमा तलमाथि हो। दलित जाति पनि आज धेरै एउटा सम्पन्नशालीहरू पनि छन्, तर दैनिक रूपमा काम गरेर खाने पनि छन्। त्यही बिचमा पनि त समानता छैन नि। उसले सम्पन्नशालीले के सोच्छ भनेपछि यो तल भएकै राम्रो हो भनेर भन्छ क्या, उसलाई कमसेकम मैले बराबर उठाउनुपर्छ। इन्डियामा तपाईँ पनि बस्नुभयो प्रकाशजी, सरदारहरूले के गर्छ, आफू सम्पन्नशाली छ भने आफू तलकालाई उनीहरूले के गर्छ, गाडीका औजारहरू, गाडी बनाउने औजारहरू लिएर उसलाई दिन्छ, अलिकति लगानी लगाइदिन्छ र यति वर्षसम्म त उठेको हुनुपर्छ है भन्छ। आज सरदारहरूले भिख मागेको देखिन्न त इन्डियामा। त्यसले गर्दा त्यो पैसाकै कारणले गर्दा समानता हुने कुराहरू होइन, त्यो गलत हो त्यो।
अब अन्तिममा हाम्रो युगदर्शन मिडिया मार्फत तपाईँले भन्नुपर्ने कुराहरू केही छुटेका छन्?
यो युगदर्शनले हाम्रो जातीय समता समाजको धारणा, दृष्टिकोणलाई राख्ने एउटा मौका दिनुभयो। र मैले भन्ने कुरो के भने यो देशमा जुन एउटा समग्र एउटा भ्रष्ट दलाल राजनीतिक दलहरू छन्, नेपाली जनताले यसलाई चिन्नुपर्छ र नेपाली जनताले आफ्नो मुक्तिको निमित्त आफै चाहिँ सचेत र सङ्गठित हुनुपर्छ। र यो हाम्रो युगदर्शन मिडियालाई, युगदर्शन पत्रिकालाई व्यापक रूपमा चाहिँ यहाँका काठमाडौँमा रहने, विशेष गरेर काठमाडौँमा रहने आम बुद्धिजीवीहरूले यसलाई पढिदिनको निमित्त, सुनिदिनको निमित्त मैले अनुरोध गर्दै यो युट्युबको चाहिँ प्रकाशजीलाई लगायत यो टिमलाई मैले चाहिँ धन्यवाद दिँदै आफ्नो टुङ्ग्याउँछु।
हस् त, महत्त्वपूर्ण समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।